हामीलाई त मतलबै छैन आमाहरूको।
इको भिलेजको यो जुन उत्पादन नै हाम्रो ब्रेकफास्ट बनेको छ, एकदमै राम्रो।
अन्त
कुलमन चाहियो सरकार। हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ आमा औँसीको दिनमा पनि म बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। जति के अरे देश तथा विदेशमा रहनुहुने जति पनि आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो तर्फबाट तोबिम्रो ह्याप्पी मदर्स डे। अनि नेपालीमा के भन्छ? नेपालीमा आमा औँसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु आमाहरूलाई है साथीहरू। आमाहरू भनेको मैले। अनि यता फेरि मेरो बुढा आज पनि हाम्रो ब्रेकफास्ट ग्रुप चारजना हुनुहुन्छ, उहाँहरूको लागि खाजा बनाउँदै हुनुहुन्छ मेरो बुढा। तपाईँको तर्फबाट पनि केही जाओस् न त आज आमाहरूको लागि।
जान्न,
छिटो
हामीलाई त मतलबै छैन आमाहरूको। आमाको नि मतलब छैन, बाउको नि मतलब छैन।
तैपनि बुढीले भनिहाल्यो, शुभकामना त भनिदिनु नि त।
आज बिहान बिहान दुईटा आमाको अनुहार हेरेँ मैले, मुख हेरेँ, जहिले हेर्छु आमाहरूले मतलबै दिन्न, काम गर मात्र भन्छ।
आज मात्रै होइन जहिले पनि हेर्नुहुन्छ। यस्तै हो साथीहरू, हाम्रोतिर चाहिँ केही उस्तै हुँदैन है। हाम्रोतिर भन्दा नि हाम्रोमा। अनि साथीहरू मेरो बुढाले चाहिँ यहाँ ब्रेकफास्ट रेडी गर्दै हुनुहुन्छ। आजको हाम्रो ब्रेकफास्टमा चाहिँ न्यू आइटम भनेको अस्परागस, के भन्छ, कुरिलो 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 साथीहरू। अब यहाँ रोटी आउँछ अनि तरकारी आउँछ है साथीहरू। आजको हाम्रो ब्रेकफास्ट मैले भनेको थिएँ नि तपाईँहरूलाई, हाम्रो ब्रेकफास्टमा चाहिँ एउटै किसिमको हुँदैन, कहिले के कहिले के हुन्छ भनेर। आजको नयाँ आइटम कुरिलो। खाजा रेडी भयो साथीहरू, कम्प्लिट। बुझ्दैछु नि हो।
ए म त आफै आज त्यो नयाँ बाख्राको बच्चालाई दुध खुवाएको
ल
कृषि कार्यक्रम यही हो, कृषि कार्यक्रम यही हो।
ल खाऊ खाऊ।
ल यहाँ बस्नु।
ल ल तपाईँहरूलाई स्वागत छ है हाम्रो मायाको भिलेजमा।
आफैले दुध खुवाए जस्तै भएछ त नि।
धन्यवाद।
धन्यवाद।
ल तपाईँहरू पनि भनिदिनु कहाँबाट के को लागि आउनुभएको भनेर।
म चाहिँ लमजुङबाट हो।
हजुर
म लमजुङ, सबैलाई नमस्ते। दोर्दी गाउँपालिकाको अध्यक्ष हो। मैले यहाँ त्यो मनमाया दिदीको चाहिँ युट्युबहरूमा अनि अरूले कुरा गरेको कुरा सुनेर अनि यो कृषि भूमि हेर्न आएको। अब यो यहाँको र हाम्रो ठाउँको भूगोल मिल्दोजुल्दो रहेछ। अब यही खालको चाहिँ कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ नि, त्यो सोचको साथ आएको। धन्यवाद।
नमस्ते, म काशी गुरुङ। सम्पूर्णमा हामी चाहिँ माया इको भिलेजमा यो सीताके च्याउ र यो चाहिँ विभिन्न फलफुल को लागि यहाँ भ्रमण, म चाहिँ गाइड बनेर आएको है। दोर्दी गाउँपालिका अध्यक्ष हाम्रो आदरणीय दाई युवराज अधिकारी दाईले मैले लिएर आएको हो। हस् त, धन्यवाद।
धन्यवाद। ल बिमिन थ्यालाई।
अब ल तपाईँहरूलाई एकदमै स्वागत छ मायाको भिलेजमा होइन।
सानो तामाङ
जे होस् अब भौगोलिक हिसाबको उसले पनि अब तपाईँहरू त्यही अनुसार चाहिँ खोज्दै आउनुभएको रहेछ, यसको लागि एकदमै धन्यवाद। जहाँसम्म मलाई लाग्छ सायद अरू गाउँपालिकाको अब पालिकाको अध्यक्षहरूले नि यसरी सोचिदिनु भयो भने अगाडि बढ्न चाहिँ एकदम सजिलो हुन्थ्यो होला।
अरू आउनुभएको छ, आउनुहोस् न अध्यक्षहरू।
आइराख्नुहुन्छ आउन त होइन, तर अब मधेसको आएर कामै भएन, बेसरी हिमालको आएर नि कामै भएन, अनि हामी चाहिँ बिचको भएकोहरू भयो भने यो हाम्रो यहाँको जुन प्रयासहरू छ होइन, जुन कामहरू हामीले गरिराखेको छ, हामीले एउटा उदाहरण दिन पनि त्यही खोज्या हो।
भएन, काम भएन, हाम्रो ठिक छ।
जस्तो मध्य पहाडी क्षेत्रमा हामीले गर्न सक्ने कुराहरू र अब विशेष गरेर अब यो उपउत्पादनहरूको उपयोग कसरी गर्ने र एउटै कुराबाट दुई तिन कुरामा चाहिँ कसरी हामीले अब नाफाहरू लिन सकिन्छ भनेर हामीले चाहिँ त्यो डेमोन्स्ट्रेसन देखाउने कोसिस चाहिँ हाम्रो छ होइन। अब यसमा अब कति त्रुटिहरू पनि होला, कोही ठाउँमा हामी फेल पनि भएछौँ। अब तपाईँहरूबाट पनि सल्लाह सुझावको चाहिँ हामी अपेक्षा गर्छौँ होइन।
र अब हामीले जानेको कुराहरू होइन, त्यो चाहिँ हामी सेयर गर्न चाहिँ एकदमै तयार छौँ।
धन्यवाद दिदी एकदम।
ठिक छ, धन्यवाद।
ल आज चाहिँ यो माया इको भिलेजको यो जुन उत्पादन नै हाम्रो ब्रेकफास्ट बनेको छ, एकदमै राम्रो कुरा हो यो चाहिँ। यो रिसोर्ट होम सीताके पनि छ,
साथमा सीताके पनि छ।
अझ मिस भयो तपाईँहरूलाई।
होमस्टे र यो रिसोर्टहरूको उद्देश्य नै यही हो, आफ्नै बगानमा आफ्नै स्थानीय उत्पादन चाहिँ यसरी पस्काउन पर्ने उद्देश्य हो के अरे। यसमा चाहिँ माया इको भिलेज चाहिँ एकदम सफल देखेको छ। धन्यवाद दिदी यो अवसरको लागि।
ए हस्, एकदम।
धन्यवाद।
नानी धन्यवाद।
जो सोचेको भन्दा चाहिँ बढी देख्यो। म यहाँ जुन सोच्थेँ नि त्यहाँ के छ भन्नु आउँथेँ, त्यो यहाँ आएर हेर्दाखेरि चाहिँ त्यो फरक रहेछ।
ए
जे जे सोचिरहेको थिएँ त्योभन्दा अलिक बढी नै एकदमै राम्रो त्यो धेरै कुराहरू तपाईँ यो बाख्राको कुरा देखियो, तपाईँको सबै यहाँ हुने हाम्रो आइटमहरू चाहिँ राम्रो राम्रो तरिकाले सुरुवात गरेको देखियो, सबै छ यहाँ आउँदाखेरि।
नयाँ नयाँ चिजहरू देख्यो मैले।
त्यो एउटा त्यो मात्रै भएन।
हामीले यस्तो भयो क्या, अहिले चाहिँ होमस्टे त भन्यो, होमस्टेको अलिकति कति कुरा गर्ने ए त्यो इन्टिग्रेटेड गरेपछि त्यो दिमाग 10 ठाउँमा तानिन्छ।
यो लहरे आँप हेर्नु है साथीहरू, यो लहरे आँप
एउटाले एउटा भन्छ, एउटाले फेरि हामी सकेसम्म अब अदुवा लसुन प्याजदेखि लिएर किन्न नपरोस् भन्ने खालकोहरू पर्यो। गर्दा त यति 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 गर्दा त
कति मिठो।
सहीमा भयो दिदी।
ए गाँसमै हो।
गाँस चियाए त हो।
चिया खाली त।
अझै त्यो लोकलवाला त झन् यत्रै हुन्छ, उ त्यो होला क्या।
साथीहरू आज चाहिँ हाम्रो ब्रेकफास्ट बल्ल आउँदैछ है। यहाँ चाहिँ मेरो क्युका फलको जाम हालेर ब्रेड खाँदैछु है मैले चाहिँ। अब के को कालै कालो लाग्छ त सबै। आमामामामामा। यो चाहिँ अब हाम्रो जाम बन्न रेडी, क्युका फल खानेले ल्याउनु भएको टिपेर मेरो ठ्याक्कै जाम पनि भ्याइएको थियो आज। आज बनाउँदैछु म। बत्ती नआएर यसमै अड्कियो केही साथीहरू। म त यहाँ जाम बनाउँछु भनेको यत्तिकै भयो, बत्ती नआइदियो। सुरज दादाको दादा आमा हो नि, म त आउँदैन, म त अब उता जान्छु। अब बत्ती आएन, म त अब उता जान्छु। सुरु भयो साथीहरू। मैले चाहिँ यहाँ 2 किलोको मात्रै बनाउनु लगाएको अहिले, किनभने बत्ती नआएर यसमै अड्कियो केही साथीहरू। म त यहाँ जाम बनाउँछु भनेको यत्तिकै भयो, बत्ती नआइदियो। बत्ती नभएर बल्ल बल्ल लाइन आयो। म चाहिँ यहाँ सुरु गर्दैछु। मैले चाहिँ अहिले यस्तै गरिदिएँ साथीहरू, किनभने फेरि यो गरेर फेरि छान्छु नि, त्यसको ल्यान्ड गरिसकेँ साथीहरू मैले चाहिँ यहाँ। अब म चाहिँ बनाउनु रेडी भयो, बल्ल बत्ती आएर हो त्यही हो।
तातो पानी कहाँ राखिदियो त नि?
चिनी राखेँ, चिनी,
कति पर्सेन्ट छ हेर त।
ओ my God, lemon juice भिजाइदिन्छु थोरै।
एकछिन मोबाइल नहेऱ्यो भने तिमीहरू दुईजना। भने
मोबाइल हेर्नै जन्मेका हुन् त अहिलेका केटाकेटीहरू, क्या चोबा
मोबाइल नहेर्ने एउटा तिमीले नहेर्दा त बहिनीले नै हेर्छ।
पाक्दैछु।
अनि यो चाहिँ प्युरी हो है साथीहरू। मैले चाहिँ आज प्युरी पनि बनाएँ। अब हाम्रो गोलभेडा भ्याउन लाग्छ नि त, त्यही भएर हामीले चाहिँ गोलभेडा भ्याएपछि किनेर खान नपरोस् भनेर यस्तो प्युरी बनाएर राख्छौँ है साथीहरू। हामीले चाहिँ यता चाहिँ यता बोइल हुँदैछ। त बच्चाहरू जस्तै क्यों काफल खाएर बसेछ फेरि एउटा तरुनी।
बल्ल कति वर्ष अन्त
मिठो छ अन्त रे टिपेर खानु छैन, त्यो पनि आमाले ल्याएको अझै। आशा यहीँ बोर्छ, टिपेर खान जान सके छैन योले। आज यहाँ पछाडि जति पनि छ नि।
कहाँ त्यहाँ
ऊ एउटा आउँछ फेरि यता, ऊ अर्को नि यता फेरि।
यता वा उता पुग्छ।
काम परेर मात्रै छोड्नु।
साथीहरू मेरो जाम रेडी भयो, ल हेर्नुहोस् है। आज रात पर्यो, दिउँसो बत्ती नआएर कुलमन गएकोदेखि यसरी दुःख दिइरहेछ साथीहरू। कुलमन चाहियो सरकार भन्दै उत्रिनुपर्छ है क्या हो। एकछिन मैले बत्ती छैन है, लाइन गयो। अनि कुलमन चाहियो सरकार, यसरी त हुँदैन, फेरि टुकीमा पुर्याइदिनुहुन्छ क्या हो। हेर्नु कस्तो छ लाइन गएर, बत्ती आएकै छैन क्या अहिलेसम्म। अनि मेरो आजको काम चाहिँ सक्यो साथीहरू, बत्ती गएर आज ढिलो भयो। आज मैले दिउँसो प्युरी पनि बनायो, जाम अहिले अहिले भ्याएँ। अनि सबै आमाहरूसँग रमाउँदै हुनुहुन्छ होला। हाम्रो चाहिँ कहिले पनि त्यस्तो हुँदैन साथीहरू। अनि त्यही हो, आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। फेरि पनि जति आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आमा औसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। Bye bye.